नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यका लागि सहमति भएको छ। सत्ता सहकार्यका लागि कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिमा सोमबार रात हस्ताक्षर गर्नुभएको थियो। उक्त सहमति अनुसार सुरुको 1.5 वर्ष एमाले अध्यक्ष ओली र दोस्रो चरणमा कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नुहुनेछ। ओली नेतृत्वको सरकारमा एमाले प्रधानमन्त्री र अर्थमन्त्रीसहित 9वटा मन्त्रालयको नेतृत्व गर्नेछ भने कांग्रेसले गृह मन्त्रालयसहित 10वटा मन्त्रालय लिनेछ। दुई दलबीच बाँकी रहेका मन्त्रालय भने अन्य दलहरूसँग सहमति पछि नियुक्त गर्ने सम्झौता भएको छ। एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेशमा सरकारको नेतृत्व गर्नेछ। कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिममा सरकारको नेतृत्व लिनेछ। मधेसमा भने मधेसवादी दललाई नेतृत्व दिने सहमति भएको छ। सत्ता सहकार्यसँगै एमाले र कांग्रेसले संविधान संशोधनपछिको सहमति समेत गरेका छन्। नेपाली कांग्रेसले राजनीतिक स्थायित्व, आर्थिक स्थिति सुधार र संविधानलाई संशोधन मार्फत वर्तमान राजनीतिक व्यवस्थाको रक्षाका लागि एमालेसँग सहमति गरेको जनाइएको छ। नयाँ सरकार गठनका लागि एमालेसँग सहमति भएपछि मंगलबार बिहान बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले देशको महत्त्वपूर्ण मुद्दाको सम्बोधन गर्न एमालेसँग सहमति गरिएको निष्कर्ष निकालिएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले राजनीतिक अस्थिरताको कारण लोकतन्त्र नै खतरामा पर्ने सम्भावना भएकोले राष्ट्रिय सहमतिको सरकार बनाउने बताउनुभयो। कांग्रेस एमाले सरकारका इच्छुक अन्य दलहरू सामेल गर्ने उहाँले जानकारी दिनुभयो। यता कांग्रेस एमाले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने सहभागी नहुने भएको छ। सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा अन्य दलहरूले भने हालसम्म निर्णय सार्वजनिक गरेका छैनन्। नेकपा माओवादी केन्द्रले मिलेर सरकार बनाउने एमाले र कांग्रेसको सहमति अस्वाभाविक भएको बताएको छ। मंगलबार बालुवाटारमा बसेको पदाधिकारी बैठकले कांग्रेस र एमाले बीच सहमति मुलुकलाई पदमग्नतर्फ लैजाने खालको भएको निष्कर्ष निकालेको माओवादीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो घटनाबारे संक्षिप्त रूपमा ब्रिफिङ गरेको उपाध्यक्ष सापकोटाले जानकारी दिनुभयो। सत्ता समीकरणमा रहेका अन्य दलहरूसँगको छलफलपछि मात्र थप कदम चालिने समेत निर्णय भएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले पार्टीका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा ऐतिहासिक फोटो प्रदर्शनी गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय ललितपुरमा क्रान्तिदेखि शान्तिसम्म नाम दिएर ऐतिहासिक फोटो प्रदर्शन गरेको हो। फोटो प्रदर्शनीको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो प्रदर्शनीको अवलोकन गर्नुभएको छ। राष्ट्रिय सभाका सांसद वर्षेनी प्राकृतिक विपत्तिबाट ठूलो जनधनको क्षति हुने गरेकोले उल्लेख गर्दै समयमा नै पूर्व तयारी गरी क्षति न्यूनीकरण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बैठकको शून्य समयमा बोल्दै उहाँहरूले प्राकृतिक विपत्तिबाट प्रभावित तत्काल उद्धार गरी राहतको प्रबन्ध गर्न माग गर्नुभएको। सांसद कमला पन्तले प्राकृतिक प्रकोपबाट घटनाबारे सदनमा उठेको विषयमा सरकारले सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सांसद दुर्गा गुरुङले केन्द्र सरकारले कर्णालीलाई आवश्यक बजेट नदिएको जिकिर गर्दै कर्णालीमा यातायातको उचित व्यवस्था गर्न ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद नारायण दत्त मिश्रले कैलालीको भजनी टिकापुर र जोशीपुर गाउँपालिकामा प्रत्येक वर्ष बाढी आउने गरेको जानकारी गराउँदै समयमा त्यसतर्फ ध्यान दिन सरकारसँग माग गर्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले प्रमुख राजनीतिक दलहरूसँग सुझाव लिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा सहकारी संस्थाको बचत रकम दुरुपयोग विषयमा छानबिनका लागि राजनीतिक दलहरूको सुझाव महत्त्वपूर्ण हुने बताइएको छ। त्यसका लागि प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई सुझावका लागि पत्राचार गर्ने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गत जेठ 15 गते संसदीय छानबिन समिति गठन भएको थियो। सर्वोच्च अदालतले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश मोहम्मद अब्दुल अजिज मुसलमानको इजलासले अध्यक्ष नियुक्तिको प्रक्रिया रद्द नगर्न आदेश जारी गरेको हो। अध्यक्षका लागि आवेदन दिएर सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएपछि सिफारिस समितिले सो प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो। समितिको निर्णय विरुद्ध सर्टलिस्टमा परेकालाई सन्तोष नारायण श्रेष्ठले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
रिट सुनवाई गरेर द्विपक्षीय छलफल नभएसम्म अध्यक्ष छनौटको प्रक्रिया रद्द नगर्न आदेश जारी भएको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशमा बुढानीलकण्ठ स्कुलको शाखा स्थापना गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग आग्रह गर्नुभएको छ। मुख्यमन्त्री सिंहले शिक्षा मन्त्री श्रेष्ठलाई शाखा खोल्न आग्रह गर्दै एक पत्र हस्तान्तरण गर्नुभएको हो। उहाँले उक्त शाखा सञ्चालनका लागि शहीद परिवारको कम्तीमा एकजना विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा अध्यापन गराउने र प्रतिबद्धता जाहेर गर्दै 75वटा जिल्लाका विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति, अर्ध छात्रवृत्ति र पूर्ण शुल्क गरी 3 किसिमका कम्तीमा 50% छात्र भर्ना गरी बालबालिकाको शिक्षा पाउने अधिकारको प्रत्याभूति गराउने कटिबद्धता रहेको पत्रमा उल्लेख गर्नुभएको छ। उपसभामुख इन्दिरा राणा 7 दिन औपचारिक भ्रमणका लागि मंगलबार चीन प्रस्थान गर्नुभएको छ। उपसभामुख राणा चीनको स्वदेश क्षेत्र तिब्बतमा जुलाई 2 देखि जुलाई 5 सम्म आयोजना हुने चौथो China Xinjiang Trans Himalayan Forum for International कोअपरेसनमा सहभागी हुन छेन्दुतर्फ प्रस्थान गर्नुभएको हो। उहाँले उक्त फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। फोरममा हिमाली क्षेत्रका यातायात, कृषि तथा औद्योगिक क्षेत्रका साझा मुद्दाको बारेमा बहस हुनेछ। भ्रमण दलमा प्रतिनिधि सभाका सदस्य सुहाङ निगवाङ र उपसभामुखका स्वकीय सचिव कुमार नेपाली सहभागी हुनुहुन्छ। उपसभामुख राणा भने आगामी सोमबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा महानगरपालिकाको कार्यालयका कागजहरू नियन्त्रणमा लिएको छ। मंगलबार अख्तियारले कार्यालयमा छापा मारेर महानगरको कागजातहरू नियन्त्रणमा लिएको हो। पोखरा महानगरले मणिपाल शिक्षण अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। सो उजुरीको आधारमा महानगरपालिका छापा हानेर अख्तियारले कागजहरू नियन्त्रणमा लिएको बताइएको छ। मनसुनी वायुको प्रभावले मंगलबार काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँहरूमा ठूलो पानी परेको छ। वर्षाका कारण बाढी आउँदा सिन्धुपाल्चोकको मेलम्ची नदी पानीको सतर्कता तह आसपासमा रहेको उच्च सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। वर्षाका कारण मध्य प्रदेश सरकारको मुख्य प्रशासनिक केन्द्रसहित जनकपुरमा विभिन्न ठाउँ डुबानमा परेका छन्। मनसुनी प्रणाली बिहिबारसम्म नै सक्रिय हुने र मौसममा सुधार नआउने भएकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। मनसुनी वायु सुदूरपश्चिमको कैलाली, कञ्चनपुर हुँदै पहाडतिर उक्लिँदै गएको मौसमविदले बताएका छन्। साताको तेस्रो कारोबारको दिन मंगलबार सेयर बजार दुई पटक सर्किट लागेर बन्द भएको छ। नेप्से परिसूचक 47.04 अङ्कले बढेर 2100 बिन्दुमा बन्द भएको हो। 4 अर्ब 57 करोड 68 लाख रुपियाँको सेयर कारोबार भएको छ। बजार खुलेको 1 मिनेटमा नै 4%ले बढेर 20 मिनेटमा बन्द भएको थियो। त्यसपछि पुनः 5% बजार बढेर 40 मिनेटमा बन्द भएको थियो। त्यसपछि 12 बजेर खुलेर बजार निरन्तर ओह्रालो लागेको थियो। 227 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। 17 कम्पनीको सेयर मूल्य भने घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कारोबारमा आएका 13 समूहको परिसूचक नै बढेको छ। परिसूचक सर्वाधिक वृद्धि उत्पादन तथा प्रशोधन समूहको 3.3%ले वृद्धि भएको छ। पाकिस्तान र इरानबाट 1,15,000 अफगानी शरणार्थी स्वदेश फर्केका छन्। स्थानीय मिडिया टेलो न्युज च्यानलले मन्त्रालयका प्रवक्ता अब्दुल मुतालिब हक्कानीलाई रिपोर्टका अनुसार 2.5 मिलियनभन्दा बढी अफगानी नागरिक पाकिस्तान र इरानबाट स्वदेश फर्केका हुन्। पाकिस्तानमा 2.5 मिलियन अफगानी शरणार्थी र इरानमा पनि बसिरहेको पाकिस्तानका प्रवक्ता हक्कानीलाई उद्घत गराउँदै आएको छ। युरोकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेशका लागि मंगलबार नेदरल्यान्ड्स र रोमानिया बीच खेल हुँदैछ। खेल नेपाली समय अनुसार राति 9:45 सुरु हुनेछ। रोमानिया आफ्नो समूहको विजेता बन्दै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने नेदरल्यान्ड्स नकआउट चरणबाट प्रवेश गरेको हो। यसअघि रोमानिया समूह ईमा रहेको थियो, नेदरल्यान्ड्स भने समूह डीमा रहेको थियो। पछिल्लो फिफा वरीयतामा नेदरल्यान्ड्स 7औं स्थानमा छ भने रोमानिया भने 47औं स्थानमा छ। हस्त पतञ्जलि अपडेट आजलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।